हामीले विश्राम पाउने ठाउँ आज प्रभु येशू कहाँ हो। अनि प्रभुले भन्नुहुन्छ, म नजिक हुँदा नै मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। यसकारण हामी सबैजना हृदय खोल्नेछौँ, हाम्रा ध्यानहरूलाई चाहिँ हामी परमप्रभुप्रति एकीकृत गर्नेछौँ र हामी भन्नेछौँ, प्रभु म आउँछु तपाईँको उपस्थिति नजिक, तपाईँको छेउमा म आउँछु, किनभने तपाईँले चाहिँ मलाई स्वतन्त्र तुल्याउनुहुन्छ। आउनुहोस्, हाम्रा हृदयहरू खोल्नेछौँ, हाम्रा ओठ जिब्रोहरू खोल्दै हामी यो समय परमेश्वरको नजिक जानेछौँ।
प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ, त्यो प्रेमको शक्तिले। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल्दै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
सबैजना भन्नेछौँ, प्रभु खोल्नुहोस् आँखा।
प्रभु खोल्नुहोस् आँखा, देख्न सकूँ प्रेमको ज्ञान, जसै तपाईँ मभित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदो त्यो प्रेमको शक्तिमा। अँगाल्नुहोस्, अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल्दै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
हालेलुया। हामी सबैले ठुलो स्वरले भन्नेछौँ, आमेन। हालेलुया। हामी अझै पनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रा स्वरहरू खोलेर, हाम्रो हृदयले, हाम्रो सम्पूर्ण जीवनले नै आज हामी परमेश्वरको नाउँलाई महिमित तुल्याउनेछौँ, कारण उहाँले आज हामीलाई त्यो छुटकारा दिनुभएको छ, त्यो स्वतन्त्रता दिनुभएको छ। आज हामी पापमा मरेका मानिसहरूलाई जिउने आशा अनि जिउने कारण दिनुभएको छ। यसकारण हामी परमेश्वरलाई अझै पनि धन्यवाद दिनेछौँ। भजन सङ्ग्रह 146 म पढ्न चाहन्छु, तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 146मा यस्तो लेखिएको छ, हालेलुया, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूको योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। अनाथ र विधवालाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। ए सियोन, तिम्रा परमेश्वरले पुस्तौँ पुस्तासम्म राज्य गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ, हामी स्वतन्त्र हुनेछौँ र हाम्रा हृदयहरू खोलेर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी भन्नेछौँ, यी दिन हुन् एलियाका झैँ। तालीहरू बजाउनेछौँ, स्वतन्त्र हुनेछौँ।
उपस्थितिमा आज हामीले त्यो बल पाउँदछौँ। तपाईँको उपस्थितिमा आज हामीले छुटकारा पाउँदछौँ अनि हामी स्वतन्त्र साथ घोषणा गर्दछौँ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य हो, तपाईँको स्वतन्त्रतामा मैले आज आनन्द मनाउँदछु। साँच्चै नै परमेश्वर, तपाईँ आनन्द दिने, तपाईँ स्वतन्त्रता दिने प्रभु। साँच्चै नै प्रभु, हामी तपाईँको निम्ति गाउँदछौँ, हामी तपाईँको निम्ति रमाउँदछौँ, हामी तपाईँको नाउँलाई महिमित तुल्याउँदछौँ, कारण त्यो आनन्द तपाईँले आज हामीलाई दिनुभएको छ, त्यो शक्ति अनि त्यो बल अनि त्यो सामर्थ्य तपाईँले आज हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी ओठ जिब्रो खोलेर घोषणा गर्नेछौँ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य।
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, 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 येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द।
सबैले स्वर खोल्नेछौँ।
गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई,
साँच्चै नै परमेश्वर,
येशूलाई,
साँच्चै नै तालीहरू बजाउँदै हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै प्रभु, हामीले तपाईँमा आनन्द मनाउँदछौँ, हामीले तपाईँमा शान्ति पाउँदछौँ। तपाईँको आनन्द आज हाम्रो निम्ति हर्षको कारण बनेको छ। हालेलुया,
मलाई प्रभु भर्दछ। प्रभु, तपाईँको आनन्द आज मेरो बल भएको छ। तपाईँले मलाई यो शक्ति र सामर्थ्य दिनुभएको छ। अनि प्रभु, तपाईँले दिनुभएको त्यो शक्तिद्वारा नै म आज म सिद्ध भएको छु, म उठेको छु। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। त्यसै कारण प्रभु, त्यसैले नै प्रभु, आज म तपाईँको प्रशंसा गर्दछु, तपाईँको महिमा प्रभु आज म गाउँदछु।
साँच्चै नै परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हाम्रो जीवनलाई।
अनि प्रभु, म रमाउँदछु, आनन्दले प्रभु, म हर्षले रमाउँदछु, कारण तपाईँ परमेश्वरले मलाई आनन्द दिनुभएको छ, कारण तपाईँले मेरो जीवनलाई प्रभु नयाँ गर्नुभएको छ, कारण तपाईँले मलाई चुन्नुभएको छ।
हालेलुया येशू।
प्रभु, तपाईँलाई धन्यवाद। ओ प्रभु, म रमाउँदछु, महान गर्दछु। महान तपाईँ रमाउनुहुँदछ येशू।
हालेलुया येशू, प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद। साँच्चै नै परमेश्वर, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, कारण हामी छुटकारा पाएका मानिसहरू हौँ, हामी स्वतन्त्र भइसकेका मानिसहरू हौँ।
अनि अझै पनि हामी परमेश्वरको नाउँलाई धन्यको भन्दछौँ, कारण उहाँले आज हामीलाई देख्नु भएको छ, उहाँले आज हामीलाई चिन्नु भएको छ। हामी कस्तो अवस्थामा थियौँ भन्ने कुरा आज उहाँले जान्नु हुँदाहुँदै पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीलाई स्वतन्त्र तुल्याउनुको निम्ति आज उहाँले त्यो कोराको चोटलाई सहनुभयो। हामीलाई स्वतन्त्र तुल्याउनुको निम्ति आज उहाँले ती थुकाइलाई, पिटाइलाई, श्रापलाई उहाँले सहनु भएको छ। आज हामी घोषणा गर्न सक्छौँ, प्रभु म तपाईँमा स्वतन्त्र छु, किनभने त्यसको मूल्य आज परमप्रभुले चुकाउनु भएको छ। त्यसको मूल्य आज परमप्रभु मानिस भएर यस संसारमा आउनुभयो र उहाँले मूल्य चुकाउनु भएको छ। उहाँले मूल्य चुकाउनु भएको कारण आज हामीले सिद्धैको उद्धार, सिद्धैको छुटकारा, सिद्धैको स्वतन्त्रता आज हामीले पाएका छौँ। परमप्रभु भन्नुहुँदछ, हे मेरो छोरा, हे मेरो छोरी, तिमी मेरो नजिक आऊ, किनकि मेरो जुवा हलुङ्गो छ। ओ हालेलुया। परमप्रभु भन्नुहुँदछ, मलाई चाखेर हेर। आज हामी परमप्रभुको नजिक जानेछौँ। उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ उहाँको उपस्थितिमा जानको निम्ति। हाम्रा हृदयहरू बन्द भएका छन् भने त्यो हृदयहरूलाई हामी खोल्नेछौँ, कारण हामी स्वतन्त्र भइसकेका, हामी छुटकारा पाइसकेका मानिसहरू हौँ। ओ हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्दछौँ हे परमेश्वर। तपाईँ स्वतन्त्र गराउने प्रभु हुनुहुन्छ। तपाईँ पूर्ण रूपमा स्वतन्त्र तुल्याउने प्रभु हुनुहुन्छ। आधीमा होइन प्रभु, तर पूर्ण रूपले स्वतन्त्रता, पूर्ण रूपले छुटकारा दिने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। हामी परमेश्वरलाई धन्यको भन्नेछौँ। पवित्र आत्माको उपस्थितिलाई हामी महसुस गर्नेछौँ, कारण उहाँले आज हामीलाई एउटै बनाउनु भएको छ। येशू हृदय खोल्दै भन्नेछौँ, स्वतन्त्र गराउनुहोस्, तपाईँ स्वतन्त्र गराउनुहोस्। हामी कोही पनि चुपचाप लाग्ने छैनौँ, हाम्रो ओठ जिब्रो खोलेर भन्नेछौँ। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई।
हो परमेश्वर, हामी तपाईँलाई धन्यको भन्दछौँ। प्रभु, हामीलाई स्वतन्त्र तुल्याउनको निम्ति तपाईँ होचिनु भएको छ। हामीलाई स्वतन्त्र तुल्याउनको निम्ति प्रभु, आज परमेश्वरसँग बराबरी हुने कुरालाई तपाईँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई होच्याउनु भयो, आफैलाई नम्र तुल्याउनु भयो र मानिस रूप धारण गरेर प्रभु तपाईँ यस संसारमा आउनुभयो, ताकि हामी जिउन सकौँ, ताकि हामीले नयाँ जीवन पाउन सकौँ, ताकि हामीले अनन्तता प्राप्त गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो स्वतन्त्रता, यो छुटकारा हामीले केवल तपाईँमा पाउँदछौँ। प्रभु, हामी थाकेका छौँ होला, हामी बोझले दबिएका छौँ होला, तर विश्राम गर्ने ठाउँ प्रभु तपाईँले आज आफैलाई बनाउनु भएको छ। जब हामी तपाईँ कहाँ आउँदछौँ, हामीले विश्राम पाउँदछौँ। हाम्रो जीवनमा भएका ती पहाडहरूलाई प्रभु तपाईँले हटाइकन, हाम्रो जीवनमा भएका ती हामीले हटाउनै नसक्ने ती पहाडहरूलाई, त्यो आँधीहुरीलाई प्रभु तपाईँले शान्त पार्नु भएको छ। अनि प्रभु तपाईँको नजिक आउन सक्ने योग्यको बनाउनु भएको छ। हाम्रो निम्ति तपाईँ होचिनु भएको कारणले प्रभु परमेश्वरले तपाईँलाई यस्तो नाउँ प्रदान गर्नुभयो, जुन नाउँ हरेक नाउँभन्दा उच्च छ, जुन नाउँ हरेक नाउँभन्दा पवित्र छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु हामी तपाईँलाई केवल धन्यवाद दिन सक्दछौँ, धन्यवाद सिवाय हामी केही पनि दिन सक्दैनौँ, कारण दिनुपर्ने सबै थोक, असल थोकहरू प्रभु तपाईँले हामीलाई दिइसक्नु भएको छ। हामी हर समय जब तपाईँ कहाँ आउँदछौँ, नम्र भइकन आउँदछौँ, धन्यवादी हृदय लिकन प्रभु हामी आउँदछौँ। तपाईँ स्वतन्त्र तुल्याउने प्रभु हुनुहुन्छ, तपाईँ साङ्ला भचाउने प्रभु हुनुहुन्छ, तपाईँ हृदय जोड्ने प्रभु हुनुहुन्छ, भत्किएको जीवनलाई जोड्ने प्रभु तपाईँ हुनुहुन्छ। केवल केवल एकमात्र प्रभु तपाईँ हुनुहुन्छ जो आराधनाको योग्य हुनुहुन्छ, जो प्रशंसाको योग्य हुनुहुन्छ। हालेलुया येशू। प्रभु हामी तपाईँमा रमाहट गर्दछौँ। प्रभु हामी तपाईँमा स्वतन्त्र भइकन आउँदछौँ। प्रभु हाम्रा जीवनमा भएका परिस्थितिहरूले हामीलाई बाँध्दछ भने पनि हामी भन्दछौँ, येशूको नाउँमा मैले स्वतन्त्रता पाइसकेको छु, येशूको नाउँमा मैले छुटकारा पाइसकेको छु। मेरा सबै परिस्थितिहरू आज परमप्रभुको अधीनमा छन्, कारण परमेश्वरद्वारा म आज स्वतन्त्र भएको छु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। हामी जतिजना पनि यहाँ भेला भएका छौँ, हामी सबैजनालाई त्यो स्वतन्त्रताको जीवन दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हालेलुया। आज हामी तपाईँमा रमाहट गर्न सक्दछौँ, किनकि तपाईँले आज हामीलाई स्वतन्त्र बनाउनु भएको छ। हृदयले तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु येशू, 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 येशू। हालेलुया येशू। हामी फेरि पनि ठुलो स्वरले भन्नेछौँ, स्वतन्त्र गराउनुहोस् येशू। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र प्रभु तपाईँलाई महिमित तुल्याउँदछौँ। येशू धन्यवाद। हालेलुया। येशू प्रभु तपाईँलाई धन्यवाद। प्रभु हाम्रो जीवनले हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी स्वतन्त्र भएको कुरा प्रभु हामी सदा सर्वदा घोषणा गर्नेछौँ अनि सबै कुराको लागि धन्यवाद हामी तपाईँलाई नै दिँदछौँ, कारण तपाईँद्वारा मात्रै आज हामीले जीवन पाएका छौँ। तपाईँद्वारा मात्रै त्यो अनन्तता हामीले पाएका छौँ अनि हाम्रो जीवन प्रभु त्यसमै रमाहट गर्दछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको न्यानो अनि तपाईँको जिउँदो उपस्थितिको लागि, जुन उपस्थितिले हामीलाई अगुवाई गरेको छ तपाईँसँग रमाउन, तपाईँसँग आनन्दित हुनको लागि। हामी जतिजना पनि तपाईँका छोराछोरी आज यहाँ भेला भएर तपाईँको आराधना गरेका छौँ प्रभु, हामी विश्वास गर्दछौँ हामी सँगसँगै तपाईँ पनि हामीसँग रमाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको जिउँदो उपस्थितिको लागि। हाम्रो परमेश्वर जो महान हुनुहुन्छ, हाम्रो परमेश्वर जो हामीलाई स्वतन्त्र पार्ने अनि छुटकारा दिने उच्चमा विराजमान हुने प्रभु हुनुहुन्छ, उहाँलाई नै सदा सर्वदा स्तुति, महिमा, प्रशंसा, आदर, इज्जत अनि सम्मान सदा सर्वदा आज अनि सधैँको लागि भएको होस्। आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ र भेटीको लागि हामी तयार हुनेछौँ। 304 नम्बरको भजन गाउँदै हामी यो समय भेटी उठाउनेछौँ।
जीवन
हुन्छ, हामी यो समय भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ र म चन्द्रमाया दिदीलाई नै अगुवाई गर्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद यो समयको लागि अनि परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। जति पनि आज यस मण्डलीमा उपस्थिति हुनुहुन्छ ख्रिस्टियनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, हामी सबैजना झुक्नेछौँ र हामी भेटीको लागि अनि वचनको लागि प्रार्थना गर्नेछौँ। यसको आमेन चाहिँ म गर्नेछु। आउनुहोस्। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता आब्बा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जीवित अनि महान प्रभु येशू, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। फेरि पनि हामीलाई यो सुन्दर बिहानी अनि यो सुन्दर दिन हामीलाई दिनुभयो। हामी प्रत्येकलाई फेरि एउटै मनको अनि एउटै हृदयको भइगर्न प्रभु तपाईँको चरणमा अनि तपाईँलाई आराधना स्तुति चढाउनको निम्ति हामीलाई यहाँसम्म प्रभु तपाईँले डोराउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। आजको गान भजन कोरसमा अनि आराधना स्तुतिमा प्रभु तपाईँको उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद प्रभु। अनि।